18 वर्ष मुनिको बालबालिका हेऱ्यो भने 44% भन्दा बढी जनसङ्ख्या रहेको, 16 वर्षभन्दा मुनिका बालबालिका हेऱ्यौँ भने 39% भन्दा बढी बालबालिका रहेको, यिनीहरूको महत्त्व, यिनीहरूको विकास, यिनीहरूको वृद्धि विकास र सर्वाङ्गीण विकासको लागि सोचेर जुन यो कार्यक्रम आयोजना गरिएको छ, जुन उद्देश्यका साथ बालमैत्री स्थानीय शासनको सुरुवात 2068 सालबाट सुरुवात भएको थियो र 2087 सालसम्म देशभरिका सबै स्थानीय तहहरू बालमैत्री स्थानीय शासन लागू हुने सरकारको कार्यक्रम छ। त्यही कार्यक्रम अन्तर्गत अघि नै भन्नुभयो, म्याग्दे गाउँपालिका, तनहुँ जिल्लाको म्याग्दे गाउँपालिकाको वडा नम्बर 3 कार्यालयले तनहुँ जिल्लाका अन्य पालिका र वडामा सुरु नहुँदै यो बालमैत्री स्थानीय शासन युक्त वडा घोषणा गर्ने जुन कार्यक्रम राखेको छ, यसको लागि त सर्वप्रथम यो वडा नम्बर 3 को कार्यालय म्याग्दे गाउँपालिकालाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। यस्तो भव्य कार्यक्रममा हामीलाई आमन्त्रण, जिल्ला प्रशासन कार्यालयले आमन्त्रण गरेर आफ्नो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। वास्तवमा यो बालबालिकाको अधिकारसँग सम्बन्धित जोडिएर बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि CRC 1989देखि लिएर नेपालको संविधान 2072, नेपालका विभिन्न संविधानहरूका विभिन्न उसले व्यवस्था गरेको छ। त्यस्तै बाल अधिकार सम्बन्धी ऐन 2075 अहिले 80 छ। यी ऐन कानुन र यी संविधानले दिएका अधिकारहरूलाई एकीकृत गरेर बालबालिकाहरूको बाँच्न पाउने अधिकार, बालबालिकाको संरक्षण गर्नुपर्ने कर्तव्य, बालबालिकाको विकासका अवसरहरूको अधिकार र बालबालिकाहरूको अर्थपूर्ण सहभागिता अधिकारहरू, यी मुख्य बाल अधिकारका चारवटा स्तम्भहरूलाई मुख्य आधार मानेर पाँचवटा स्तम्भ बनाएर जुन 51वटा इन्डिकेटर छन्, ती इन्डिकेटरमा पनि हामी छलफल गरेका थियौँ। लगभग धेरै इन्डिकेटरहरू पुरा गरिसकेको देखिन्छ, केही इन्डिकेटरहरू 80% हाराहारीमा पुरा भएको देखिन्छ, केही पुरा हुँदैछन्। मलाई यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई सर्वप्रथम के ज्ञापन गर्न चाहन्छु भन्दा यहाँको प्रतिभा हामीले अघि देखिसकेका छौँ। जुन प्रतिभा प्रस्फुटन हुने वातावरण यो गाउँपालिका अथवा नेपाल सरकारका विभिन्न नीति तथा कार्यक्रमहरूले दिएको छ, यसको लागि भाइ बहिनीहरूको क्षमताको लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र हामी स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारहरूलाई यी बालबालिकाको सर्वाङ्गीण विकास गर्न सक्ने, विश्व प्रतिस्पर्धामा विश्वमा प्रतिस्पर्धा गर्न सक्ने, अब्बल नागरिकको रूपमा विकास गर्न सक्ने विभिन्न कार्यक्रमहरू ल्याउनको लागि सङ्घ, प्रदेश र स्थानीय सरकारको ध्यान जाओस्, गइरहेको छ, थप ध्यान जानुपर्छ भनेर मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालको संविधानले दिएको आधारभूत अहिले हामीले संविधानले दिएको अधिकार हेऱ्यौँ भने हामी बालबालिकाको भर्नाको त उनीहरूको जन्म दर्ता गर्ने कति बालबालिकाहरू अहिले तपाईँसँग हामी सँगसँगै छौँ। अहिले हामी बालमैत्री वडा घोषणा गर्दै गर्दा मैले यहाँ छैन, यहाँ 5 वर्ष मुनिका कति पनि जन्मदर्ता हुन बाँकी हुनुहुन्न भन्ने खालको मेसेजको आधारमा हामी यो घोषणा गर्दैछौँ। कति धेरै हामी नेपाल राज्यभरि हेऱ्यौँ भने धेरै बालबालिकाहरू अहिले पनि जन्मदर्ता नभएर बस्न बाध्य भएका छन्, उनीहरूको आइडेन्टिटी नभएर बस्न पर्ने बाध्यता छ। तर नेपालको संविधानको धारा 39ले बालबालिका बाल अधिकारमा स्पष्ट रूपमा व्यवस्था गरेको छ। पहिचानसहितको नामाकरण र जन्म दर्ता गर्ने अधिकार उसको संवैधानिक अधिकार हो। प्रत्येक बालबालिकालाई परिवार र राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण विकास गर्ने विभिन्न अवसरहरू प्राप्त गर्ने हक नेपालको संविधानले प्रदान गरेको हक हो। यसलाई हामीले सुनिश्चित गर्ने यो क्रममा छौँ। त्यस्तै बालबालिकाहरूलाई जोखिमपूर्ण हामी यहाँ तपाईँ देख्नुभयो भने विभिन्न उद्योगहरूमा काममा लगाउने, जोखिमपूर्ण काममा लगाउने देखिन्छ। त्यस्ता बालबालिकाहरूलाई जोखिमपूर्ण काममा लगाउन हुँदैन भन्ने यो संविधानले दिएको अधिकार हो। बालविवाह, छाउपडी प्रथा, विभिन्न प्रथाहरू, यी प्रथाहरूबाट बालबालिका प्रताडित हुन हुँदैन, ती प्रथाले प्रभाव पार्न हुँदैन भन्ने खालको हाम्रो संविधानको मस्कत हो, हाम्रो कानुनको मस्कत हो। त्यो अनुसार हाम्रो यहाँ नभएको भएर हामी यो घोषणा गर्दैछौँ। हामी अहिले जुन घोषणाको चरणमा छौँ, तर मलाई अहिले त्यहाँ सँगै बस्दा मलाई के लागिरहेको थियो भन्दा हामी घोषणा त गर्छौँ, तर यसले सार्थकता प्राप्त गर्न सक्छ कि सक्दैन, यसलाई हामीले व्यवहारमा परिचालन गर्न सक्छौँ कि सक्दैनौँ। हामी बालमैत्री वडा घोषणा गर्दै गर्दाखेरि प्रत्येक अभिभावकको कर्तव्य हो उसका घरभित्रका व्यवहारहरू बालबालिका मैत्री हुनुपर्छ भन्ने खालको। वडाभित्रका शासन प्रणालीमा मात्रै बालमैत्री होइन, हाम्रो व्यवहारमा पनि बालमैत्री हुनुपर्छ, घर परिवारमा पनि बालमैत्री हुनुपर्छ र बालबालिकाको सर्वाङ्गीण विकासको लागि हाम्रा हरदम प्रयास हुनुपर्छ भन्ने खालको मेसेज छ। आज हामी यतिका मान्छे यहाँ उपस्थित भएर यो भाषण सुन्न अथवा यो रमाइलो गर्नको होइन, हामी सामूहिक प्रतिबद्धता गर्नको लागि यहाँ उपस्थित भएका छौँ। हाम्रा बालबालिकाको सर्वाङ्गीण विकासको लागि उनीहरूलाई विभिन्न कानुनले दिएको मानव अधिकार।
दिएका अधिकारहरूलाई सर्वत्र र सर्वज्ञ रूपमा लागू गर्न, कार्यान्वयन गर्नको लागि हामी प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धताको लागि हामी उपस्थित भएका छौँ। यसमा सबै एक भइदिनु भएको छ। यहाँहरूलाई फेरि पनि बिदा हुन अगाडि मैले म्याग्दे गाउँपालिका भर्खरै अघि नै भन्नुभयो बाल श्रमयुक्त गाउँपालिका जुन घोषणा भएको छ, यसको लागि म्याग्दे गाउँपालिका हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र जुन बालमैत्री स्थानीय शासन प्रणालीको वडा नम्बर 3 मा जुन घोषणा गर्नुभएको छ, निकट भविष्यमा फेरि नेपाल सरकारले राखेको 2087 भन्दा अगाडि नै अन्य तनहुँका अन्य पालिकाहरू स्थानीय बालमैत्री शासन प्रणाली घोषणा गर्नुभन्दा अगाडि म्याग्दे गाउँपालिकाले आफूलाई बालमैत्री स्थानीय शासन प्रणालीयुक्त गाउँपालिका घोषणा गर्न सकोस् भन्ने शुभकामना राख्।
हजुर के हो त नि, अर्जेन्टिना हो कि पोर्चुगल हो त? म ए। भेटरान्छु त।